हामी नेपाली नै त्यस्तै भएपछि कहाँबाट हुन्छ यार? हामीले भोगे चेन्ज गर्ने आफ्नो ठाउँ अरूले आएर बनाइदिने होइन, पहिला आफू सुर्तिनु पर्यो guys.
Hello guys, welcome back to my day 7 cycle यात्रामा। हाम्रो चाहिँ हिजो बसेको चाहिँ यही होटल हेर्न सक्नुहुन्छ। टेन्टमा बस्न सकेनौँ किनभने बाहिर अत्याधिक गर्मी भएको कारणले हामी चाहिँ बसेका थियौँ यो होटलमा। त्यही भएर गाइज अब हाम्रो सामान पनि हेर्न सक्नुहुन्छ पुरै प्याक भइसकेको छ है। पुरै प्याक भइसकेको छ। अब चाहिँ हामी यहाँदेखि हिँड्न लागिसक्यौँ मुगलिनतर्फ। ल यहाँदेखि मुगलिन 85 किलोमिटर छ। 85 किलोमिटर हामी आज दिनभरिमा कभर गर्छौँ कि नै हेरौँ गाइज यस भिडियोमा है, के कस्तो हुन्छ बाटोमा। च्यालेन्ज सबैभन्दा बिजी सडक जाँदैछौँ अब हामी। त्यहाँ चाहिँ हिलो धुलो सबै प्रकारको ब्लकिङ जाम सबै त्यहीँ हुन्छ। हेरौँ के कस्तो हुन्छ यस भिडियोमा गाइज।
यो बाटो नेपालको सबैभन्दा बिजी सडक, यो पनि यस्तो हालतमा छ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ साथीहरू, गाह्रो छ। यस्तो जाम छ, यस्तो अफरोड, गाह्रो छ। सबभन्दा मन नपर्ने सडक भनेको मलाई यही हो, यही मुगलिनकै सडक। ओ my, सबैभन्दा खराब, पानी परेको 5 मिनटमा धुलो उठ्ने सडक भनेर कुन सडकलाई चिनिन्छ के थाहा छ तपाईँहरूलाई गाइज?
हालत खराब छ गाइज, हालत खराब। यस्तो गर्मी छ यो बाटोमा, कुरै छाड्नुहोस्, एकदम खराब। गर्मी मात्रै भए त केही हुन्थेन है, त्यही पनि यो बाटोको धुलो हो my God, धेरै खराब। गाह्रो छ गाइज, गाह्रो छ। साइकल यात्रा पनि धेरै गाह्रो छ।
म बोल्न पनि पाइरहेको छैन। मैले सास अक्सिजन फेर्नु के, मैले के सास फेर्थेँ होला, पुरै धुलो फेरिरहेको छु, पुरै धुलै धुलो भयो यार, के गर्नु, यस्तै छ नेपालको सडक।
अत्याधिक गर्मीको कारणले मेरो साथी आएर बङ्ग ढलेको छ है। हो, किन सुतिरह हो?
यो बाटोको धुलो, यो बाटोको गर्मीले हालत खराब बनाइसक्यो गाइज। हेर्न सक्नुहुन्छ धुलो, हालत खराब भइसक्यो। गर्मी यति छ कि कुरै छाड्नुहोस्, त्यही माथि साइकलमा ओ my God, next level भइरहेको छ, नेक्स्ट लेभल खतरा छ गाइस। त्यही भएर साथ सपोर्ट दिनु पऱ्यो हजुरहरूले है।
बाटो चाहिँ बर्खाको समय अब भारी मात्रामा पानी पऱ्यो भने यो बाटो त बन्द पनि हुन्छ बर्खा, त्यस्तो हुन्छ। आज दिनभरि बिहानदेखि हामी लगातार हिँडेको, तर पानी चाहिँ परेको छैन है, त्यो चाहिँ खुसी लाग्छ, किनकि हामीलाई लगातार यात्रा गर्न दिएको छ, त्यो चाहिँ खुसी लाग्छ है। बाँकी यता माथिबाट ढुङ्गा आउला भन्ने डर, गाह्रो छ।
यो बसबाट खाएर कचरा फाल्ने काम चाहिँ नगर्नुहोस् है तपाईँहरू। हेर्नु सक्नुहुन्छ मकै खाएर यार, कागजी केरा खाएर यो सडकमा फाल्ने काम नगर्नुहोस् है, यो बन्द गर्नुहोस्। यो भनेको धेरै गलत हो। हामी नेपाली नै त्यस्तै भएपछि कहाँबाट हुन्छ यार? हामीले भोगे चेन्ज गर्ने आफ्नो ठाउँ अरूले आएर बनाइदिने होइन, पहिला आफू सुर्तिनु पर्यो गाइज। ल यदि तपाईँहरू धादिङदेखि हुनुहुन्छ भने हामीले चाहिँ यो साइडमा राखिदिएका छौँ कचरा, यहाँबाट उठाउनु है। प्लास्टिक चाहिँ बाहिर फाल्ने काम नगर्नु न यार गाइज। कहिले सम्झिने तपाईँहरूले यी कुराहरू? यात्रीले गर्छ यो काम, अरूले गर्दैन, यात्रीले गर्छ। किनभने बसबाट खान्छ फालिदिन्छ, त्यो होइन क्या यार। बसमा अनिवार्य डस्टबिन हुनु पऱ्यो है गाइज, यो होइन, यस्तो चलेन। हामीले नै बनाउने हो यार देश, अरूले आएर थोरै बनाइदिन्छ यार। यदि तपाईँहरूले कसैलाई फाल्दा देख्नुहुन्छ भने रोक्नुहोस्। यदि चाहे त्यो इन्डियन हो चाहे त्यो नेपाली हो, जसलाई भए पनि कारबाही गर्नुहोस् रोकेर। यदि तपाईँले फाल्दा देख्नुभयो भने कचरा है, यी हेर्नु सक्नुहुन्छ त्यहाँ फालेको, थैत तेरि यार। बाटो हिँड्दै थिएँ ठ्याक्कै बिच सडकमा यहाँ फालेको आएको क्या यार, त्यस्तो चाहिँ नगरिदिनु होला।
यो बाटो बाटोमा कचरा फालेको छ गाइज, यो चाहिँ अरू कोहीले होइन फालेको, खास गरी बस यात्री। योहरूले सामान किन्छ, खान्छ खान्छ, फेरि लास्टमा आएर यहाँ फालिदिन्छ सडकमा, झ्यालबाट फालिदिन्छ। यो काम चाहिँ धेरै गलत हो गाइज, यो काम चाहिँ नगर्नु होला प्लिज। यदि हजुरहरूले बसमा पनि हुनुहुन्छ, अरू कसैले फाल्दा देख्नुहुन्छ भने उसलाई पनि कारबाही गर्नु, त्यो भिडियो बनाएर कारबाही गर्नुहोस्, उसलाई लज्जा हुन्छ। त्यसपछि त्यसले जिन्दगीमा कहिले त्यो काम गर्दैन।
जति मुगलिनको नजिक पुग्दै गयौँ त्यति अप्ठ्यारो बाटो आउन थाल्यो। त्यही भएर मैले साइकल कहीँ पनि नरोकेर ननस्टप चलाउन थालेँ। त्यही भएर मैले बाँकी अगाडिको भिडियोहरू सुट गर्न पाइनँ, किनभने बाटो त्यत्तिकै साँघुरो, त्यत्तिकै छोटो, त्यत्तिकै जाम, अनि गाडीहरू आएको आए होइन, ट्रकहरू बसहरू आएको आए। त्यही भएर मैले चाहिँ धेरै भिडियो बनाएन, गाडी पनि साइकल पनि रोकेन त्यति होइन। त्यही भएर मलाई गाह्रो आफै हुन्थ्यो, त्यही भएर बनाउन सकिनँ। ल गाइस, त्यही हो, आजलाई यति नै, भेटौँला नेक्स्ट भिडियोमा।